जितपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 7 वडा खोप समन्वयन समिति महिला स्वास्थ्य सेविका तथा शिक्षकहरू अभिमुखीकरण तथा बहस पैरवी बैठक सम्पन्न गरेको छ।
हैजा, विभिन्न खालका जुन रोगहरू यो पृथ्वीमा आए, त्यसका संरक्षणको लागि, त्यसबाट उपायका लागि विभिन्नहरू खोपहरू बन्यो। अब जुन यो खोप जुन आएछ, यो मैले पनि सुनेर एकछिन मलाई पनि धेरै खुसी भएको छ, किनकि यो कुरालाई पीडित भएका हामी महिलाहरूले पनि मैले अधिकतम सुनेँ, थुप्रै ठाउँमा उपचार गराउँदाखेरि मैले त्यो सर्कलमा सुनिरहेको थिएँ। अब यसको निवारण कसरी गर्ने, यसको समाधान कसरी हुन्छ? तर हामीभन्दा जुन विश्वका जुन
टिम कतिवटा हुन्छ?
वैज्ञानिकहरू हुनुहुन्छ, उहाँहरू पनि यो कुराको विषयमा लिएर चिन्तित हुनुहुन्छ।
हाम्रो टिम त यहाँ हामीसँग हुन्छ। हामीले खालि अब जस्तै तपाईँहरू
त्यो विषयमा लिएर उहाँहरूले यसका खोपहरू निकाल्नुभयो, यो धेरै राम्रो कुराहरू छ। र यसमा अब हुने जोखिमहरू जुन विश्वकै तुलनामा गऱ्यो भने लमसम 3 लाख महिलाहरू यो सङ्क्रमणबाट उहाँहरू मृत्यु हुनुहुन्छ। र त्यसपछि हाम्रो नेपालकै तुलनामा भन्यो भने 2170 लमसम जुन आए, यो ठुलो डाटा हो, यो सानो डाटा होइन। हामीले त आज सुनिरहेछौँ, आज यसले बुझिरहेछौँ, तर यो दिगो वर्षौँदेखि आइरहेछ, तर हामीले जानकारी थिएन। तर आज आयो, यो चिजलाई हामी जान्न पायो, यसमा पनि हामी खुसी छौँ। र यस चिजलाई कसरी सक्सेस गर्ने, यो समाजले यो विश्वमा यसले कसरी पालना गर्न लाउने, यो एउटा निमित्त दिनकै दिन गृह कार्य जस्तै मान्छेले यो लिनै पर्छ, यो सुई भ्याक्सिन लगाउनै पर्छ भन्ने खालका जनचेतना हामी सबैले मिलेर यसलाई अगाडि बढाए पनि हामी सक्सेस हुन्छौँ। र यसमा विशेष हामी अब सहयोगी भनौँ, चाहे उहाँहरूको सहयोगले हामी सक्सेस हुन सक्छौँ। जुन हामीले विद्यालयहरूलाई जुन स्वास्थ्य शाखाले जुन टार्गेट गरिएछ, यो सबभन्दा राम्रो यो डिसिजन छ। र यसलाई सहयोगका रूपमा हाम्रा वाडा नगर तथा हाम्रा नेपाल सरकार नै यसमा लागिसकेछौँ। र हाम्रा विभिन्न स्कुलमा माध्यमिक तथा प्राइभेटदेखि लिएर सबै स्कुलमा हामी आफै पनि खटेर यसलाई अगाडि बढाउँछौँ। र हामी पनि छ, हामीले पहल गरेर जसरी पनि सम्पूर्णमा हामी पुर्याउने कोसिस गर्छौँ। र सम्पूर्ण हामीले जति पनि यहाँ हामी उपस्थित छौँ, हामी आफै जागरुक भएर पनि सबभन्दा पहिला त जस्तो मेरै छोरी छ, मलाई लाग्छ उमेर सायद पुगिसक्यो होला। अब बाहिर भनौँ जब स्कुलमा पढ्दाखेरि अब 4 क्लासमा पढ्छ, लाउन मिल्ला नमिल्ला त्यो पछिको कुरा रह्यो। तर मै आफ्नो पहिला छोरीलाई लग्छु, त्यस्तो अप्ठ्यारो छ भने म आफ्नो छोरीलाई पहिला सार्छु, मेरो छोरीले लाउनुहोस्। त्यस्तै हामी सबैले, टिचर हुनुहुन्छ, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, विभिन्न सरकारी निकायमा काम गर्ने हुनुहुन्छ, बुझ्ने खालको हुनुहुन्छ, बौद्धिक सर्कलका हुनुहुन्छ, उहाँहरूले पनि मिलेर सबभन्दा पहिले कसैले समस्या छ भने म आफ्नो छोरीलाई म गर्छु, अगाडि बढाउँछु, मेरो छोरीहरूलाई लाउनुहोस् भनेर हामी सबैजना अगाडि बढ्यो भने यो एउटा जनचेतनाको हिसाबले ठुलो एउटा यसमा टेवा पुर्याउनेछ। त्यसैले हामी सबै विश्व वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन ल्याएछ, यो एउटा ठुलो कार्य छ। यसमा हामी सम्पूर्ण साथ सहयोग गर्ने रेडी छौँ। र
फोन गरेर त्यो स्कुलको डाटा र हाम्रो कम्युनिटीमा जुन किशोरीहरू हुनुहुन्छ 10 वर्षदेखि 14 वर्षको, उहाँहरूसँग यो डाटा लिएर हामीले यो डाटा जिल्लामा पेस गऱ्यौँ। जिल्लाले प्रदेश मार्फत यो भ्याक्सिन मगायो। यसमा चाहिँ मुख्य चाहिँ हामीले अलिकति कन्ट्रोल गरिदिनु पर्ने, जस्तै थुप्रै ठाउँबाट हुन्छ कि होइन, कोही 18 वर्षको छ, 16 वर्षको छ, उसलाई पनि लगाइदिनु, कोही 12 क्लासमा पढिरहेछ, ब्याचलरमा पढिरहेछ, उसलाई पनि लगाइदिनु। अब लाउँदा त सबैले लाओस् राम्रो, तर यहाँ चाहिँ यो नेपाल सरकारले जुन मापदण्ड तोकेर, जुन मापदण्ड टेकेर यो भ्याक्सिन लिएर आयो, त्यसको लागि चाहिँ यो भ्याक्सिन पनि कम छ। र यसमा चाहिँ मैले एक्लैले बुझाउनु भन्दा पनि हजुरहरू सबैजनाले आफ्नो ठाउँबाट अलिकति पहल पैरवी गरिदिनु भयो भने एकदम सजिलो हुन्छ। अब कति ठाउँ कोही ठाउँबाट कम्प्लेनै गर्न जान्छन्, ल म फलानु ठाउँमा फोन गर्छु, म मेयरलाई फोन गर्छु, म वडा अध्यक्षलाई फोन गर्छु भनेर भन्छन्। अब कतिपय ठाउँमा धेरै ठाउँहरूमा चाहिँ अब जुन लोकल लिडरहरू हुनुहुन्छ उहाँहरूले पनि भनिदिनुहुन्छ कि होइन अलिकति लगाइदिनुहोस्।
सुरु भइसकेको छ। त्यसले गर्दाखेरि हाम्रो भ्याक्सिनको टार्गेट ग्रुप चाहिँ 10 वर्ष।
यसको लागि चाहिँ जस्तै यो भ्याक्सिन त अरू वर्गको लागि पनि आउँछन्, तर अहिले जुन हाम्रो टार्गेट ग्रुप छ, जुन हामीले डाटा पठाएको छौँ, त्यही डाटाको आधारमा मात्र भ्याक्सिन आएको छ।
त्यो कुरा चाहिँ कन्ट्रोल गरिदिनु पर्यो। र यो भ्याक्सिन चाहिँ हामीले चलाउनलाई 22 गतेदेखि लिएर माघको 22देखि फागुनको 26 गतेसम्मको टाइम छ। अब माघको 21 गते सरस्वती पूजा छ अरे, त्यही भएर 22 गते सायद भसानको कार्यक्रम हुन्छ होला, मूर्ति सेलाउने। त्यही भएर हाम्रो पालिकाले चाहिँ यो पालिकाभरि नै 23 गतेदेखि लिएर माघको 23 गतेदेखि लिएर फागुनको 6 गतेसम्मको हामीले चाहिँ कार्यक्रम चलाउने निधो गरेका छौँ। अनि त्यही पारित पनि भएको छ। त्यो हिसाबमा चाहिँ अब यहाँ स्कुलका सर म्याडमहरूसँग हाम्रो सहकार्य।